दर्शकबिन, एका बिहानै आयो दु:खद खबर, रहेनन् हास्य कलाकार सम्भु थापा बखते। वरिष्ठ हास्य कलाकार शम्भुराज थापा बखतेको निधन भएको छ। शनिबार बिहान 4:40 मा पाटन अस्पतालमा उनको निधन भएको परिवार स्रोतले जनाएको छ। कोरोना संक्रमण भएपछि थापालाई 2 साता अघि पाटन अस्पताल भर्ना गरिएको थियो। थापाले टेलिफिल्म हल्का रमाइलो, गोलमाल, भद्रगोल, महासञ्चार, मेरी बादशाहमा अभिनय गरिसकेका छन्। यो कोरोना संक्रमण पुष्टि भएपछि केही दिन अगाडि अस्पताल भर्ना गरिएका थापाको स्वास्थ्यमा झन जटिलता देखिएको कारण मंगलबार साँझबाट भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। केही दिन अगाडि अस्पताल भर्ना भएका थापाको मंगलबार दिनसम्म अवस्था सामान्य नै रहेको थियो। मंगलबार साँझबाट श्वास प्रश्वास लगायत केही समस्या देखिएकोले उनलाई थप उपचारका लागि भेन्टिलेटरमा सारिएको थियो। पछिल्लो समय चर्चित सिरियल हल्का रमाइलोमा बखते काका र गोलमालमा खुइलीको बाको भूमिका देखिँदै आएका थापाले भद्रगोल, मेरी बासे लगायत थुप्रै सिरियल, विज्ञापन, चलचित्रमा अभिनय गरिसकेका छन्। कलाकार शम्भुराज थापाको निधन भएको छ। संक्रमणका कारण उनको निधन भएको हो। मेरी बासे, गोलमाल, भद्रगोल, हल्का रमाइलो आदि हास्य व्यङ्ग्य टेलिसिरियलमा आफ्नो कला प्रदर्शन गरी दर्शकमाझ बखते माइला नामले चिनिएको उनको निधन भएको छ। केही दिन अघि देखिएको कोरोना संक्रमण पाटन हस्पिटलमा सघन कक्ष आइसियुमा उपचारत उनको निधनपछि धेरै आफन्तजना र शुभचिन्तकले सामाजिक सञ्जालमा श्रद्धाञ्जली अर्पण गर्दै दुःख व्यक्त गरेका छन्। निकै लोकप्रिय कलाकार थापा अब नेपाल हास्यव्यङ्ग्यमा देखिने छैनन्। उनले निधनपछि सामाजिक सञ्जालमा रामबाबु रेग्मी लेख्छन्, भावनापूर्ण श्रद्धाञ्जली शम्भुजी, लोकप्रिय कलाकार जसलाई हामीले मेरी बासे, गोलमाल, भद्रगोल र पछिल्लो समय हल्का रमाइलोमा बखते माइलाको नामले चिनेका थियौँ। शम्भुराज थापा हामीबीच रहनु भएन। आखिर कोरोनाले उहाँको प्राण लिएको नै गयो। भावनापूर्ण श्रद्धाञ्जली शम्भुजी, हामी तपाईँलाई सम्झिरहनेछौँ। त्यस्तै अर्का शुभचिन्तक अनिल सुनुवार लेख्छन्, पछिल्लो समय जनसागरमा निकै लोकप्रिय बन्दै गएका कमेडियन टेलिसिरियल हल्का रमाइलो, जहाँ बखते नाम र चलचित्र निकै प्रशंसा थियो, तर अविस्मरणीय भयो। शम्भुराज थापा दाजु साह्रै गाह्रो बनाएर जानुभयो। दाजु जानु नै रहेछ, किन यति धेरै माया दिएर जानुभयो। भावनापूर्ण हार्दिक श्रद्धाञ्जली दाजु, स्वर्गमा बास होस्। अर्का शुभचिन्तक सुदीप राज रेग्मी लेख्छन्, निशब्द भए दाई, यो एका बिहानै यो दुःखद खबरले कुनै राम राम बोल्न मुख लरबेलिनु र लेख्न हात कापेको छ दाई। निकै लोकप्रिय कलाकार मेरो आदरणीय दाई शम्भुराज थापालाई मृत्युले साह्रै दुःख भएको छ। हामीले धेरै वर्षदेखि हेर्दै आएको मेरी बासे, भद्रगोल, गोलमाल टेलिभिजनका एक पात्र शम्भुराज थापा दाईले छोडेर हामीबीच रहनु भएन। उहाँको आत्माले चिरशान्ति पाओस्। दर्शकबिन, जीवनभर अरूलाई हँसाउँदै आएका बखते यतिबेला सारा नेपालीलाई रुवाएर बिदा भइसकेका छन्। दर्शकबिन, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गरी हामीसँग जोडिनुहोला।
गयो।